नमस्कार यहाँहरू सम्पूर्णलाई। मेरो नाम रबिन्द्र थापा, मेरो जन्मघर बझाङ र हाल कञ्चनपुर जिल्लामा बसोबास गर्दै आएको छु। र मैले विद्यार्थी जीवनमा अध्ययन गरे अनुसार र गुरुकुलमा गएर अनेक धर्मशास्त्रहरू र सनातनका वेद, आयुर्वेद र सम्पूर्ण धर्मशास्त्रहरू पढेको आधारमा मैले एउटा पुस्तक तयार पारेको छु र जसको शीर्षक मैले राखेको छु हिन्दु कायर किन। र यो विषयवस्तुमा अनेक इन्फर्मेसनहरू, अनेकौँ जानकारीहरू मैले यसमा समेटेको छु र तपाईहरूले साथ दिनुहुन्छ होला र पढेर प्रतिक्रिया, सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहुन्छ होला भन्ने एकदमै आशा राखेको छु। र यो किताबको मुख्य उद्देश्य के हो भने हामी नयाँ युवाहरू र समाजमा अन्जान युवाहरूले चाहिँ जाग्नुपर्छ र आफैले देशको समृद्धि, आफ्नो देश समृद्ध बनाउनको लागि चाहिँ हामीले सबैले जाग्नुपर्छ भन्ने एउटा युवा जागरणको अभियान हो। र यसमा अनेकौँ बुँदाहरू राखेको छु, जस्तै जातीय भेदभाव किन र हाम्रो पुर्खाहरूले गरेको, हाम्रो ऋषि महर्षिहरूले गरेको खोज र अनेकौँ ज्ञानको कुराहरू राखेको छु। र तपाईहरूले अब सबै कुराहरू भिडियोबाट भन्न नमिल्ने भएकाले र तपाईहरूले इच्छुक हुने सम्पूर्ण व्यक्तिहरूले हामीसँग सम्पर्क गर्नु होइन। र म जब 8-9 क्लासबाट म गुरुकुलतर्फ इन्ट्रेस्टेड भएँ र त्यति बेला मैले अनेकौँ धर्मशास्त्रहरू पढेँ, जस्तो नम्बर 1 भन्दाखेरि महर्षि दयानन्द सरस्वतीको सत्यार्थ प्रकाश, संस्कार विधि, ऋग्वेद आदि भाष्य भूमिका भन्ने उहाँको पुस्तक रहेका छन्। र तिनै पुस्तकबाट मैले एक्चुअलमा धर्म के हो त, सनातन धर्म के हो, के क्रिस्चियनिटी, इस्लाम, बौद्ध र हिन्दू सबै धर्म हुन् त भनेर एक्चुअल परिभाषा मैले त्यो धर्मशास्त्रहरूको सहारा लिएर त्यहाँबाट मैले जानकारी पाउँदा र समाजमा अन्जान भएर बसेका सम्पूर्ण हिन्दू सनातन धर्म मान्ने र मेरो नयाँ नयाँ युवा भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मैले यो जानकारी दिनको लागि चाहिँ यो पुस्तक लेख्ने प्रयास गरेको हो। हिन्दू धर्म भनेको हाम्रो कल्चरल, भनौँ न सामाजिक एउटा परिचय दिने, हाम्रो संस्कार संस्कृतिको पहिचान गराउने एउटा नाम मात्र हो। र सनातन भनेको हाम्रो धर्म हो। सनातन भनेको ब्रह्माण्ड विज्ञान हो, जसले सारा सृष्टिलाई चाहिँ आफ्नो के भन्छ, आफ्नो केन्द्रमा बाँधेर राख्छ। र हिन्दू भनेको हाम्रो सिभिलाइजेसन सोसाइटीको एउटा नाम परिचय मात्रै। यसमा मुख्य कुरा त के हुन्छ भनेपछि हाम्रो समाजमा भएका धर्मगुरुहरूले उहाँले चाहिँ समाजमा सही धर्मको ज्ञान अथवा सही धर्मको परिभाषा दिन नसक्नुको कारण पहिलो, र हाम्रो आफ्नै खोज अनुसन्धान नगर्ने बानी र नपढ्ने बानी, त्यस कारणले चाहिँ हाम्रो समाजमा धर्मलाई चाहिँ के भन्छ, मन्दिर गएर पूजा गर्ने र निधारमा टीका लगाउने बित्तिकै हामी धर्म मान्छौँ, हामी धार्मिक भयौँ भन्ने धारणाले गर्दा खोज अनुसन्धान नगर्ने र मुख्य कुरा भन्दाले नपढ्नको कारण हाम्रो समाजमा यस्तो धर्मान्तर भइरहेको छ। कुरा के भन्छु भने मैले यो पुस्तकको पहिलो कभरमा पनि राखेको छु, विद्या ददाति विनयम विनया ददाति पात्रताम पात्रत्वाद धनमाप्नोति धनाद धर्म तत् सुखम। यो श्लोकले के जनाउँछ भने विद्याले व्यक्तिलाई विनम्रता बनाउँछ र एउटा सिद्ध विनम्रता संस्कारित बनाउँछ र त्यही विद्याले मान्छेलाई योग्य बनाउँछ, योग्यताले मान्छेलाई धनको प्राप्ति गराउँछ र धनले नै हामीले सुख प्राप्त गर्न सक्छौँ। मुख्य तात्पर्य पनि धर्मको के छ भने यदि हामीसँग धन सम्पत्ति र शक्ति अथवा सामर्थ्य छैन भने हामीले धर्मको पनि रक्षा गर्न सक्दैनौँ भन्ने मुख्य तात्पर्य धर्मले यो सिकाउँछ। म सामान्य मान्छेहरूलाई के भन्न चाहन्छु भने तपाईँ जति सक्नुहुन्छ, अब सकेसम्म तपाईँ आफ्नो या तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ भने आफ्नो नयाँ पिँढी सन्तानहरूलाई चाहिँ आफ्नो धर्मको एक्चुअल परिभाषा के हो भनेर त्यतातिर प्रेरित गराउनुहोस् र कन्भेन्ट स्कुल, बोर्डिङ स्कुल छोडेर तपाईँ विद्यालय अथवा गुरुकुलतर्फ पठाउनुहोस्। हाम्रो मेन मानसिकता के छ भने हामी आफ्नो बालबालिकाहरूलाई पढाउने इङ्ग्लिस र सिकाउने इङ्ग्लिस, संस्कार खोज्ने हामी वैदिक, संस्कार खोज्ने हामी धार्मिक, त्यो कारणले चाहिँ हामीले गुरुकुलतर्फ अथवा वेदको तर्फ फर्किनुपर्छ भन्ने आज्ञा दिन चाहन्छु। उहाँले फोन गर्नुहुन्छ र फोन गरेकै आधारमा उहाँ भएकै ठाउँमा, चाहे इन्डियामा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, हामी केही समय अथवा केही दिनभित्र नै उहाँ भएको ठाउँमा पुर्याउन सफल हुनेछौँ र उहाँले सम्पर्क हामीलाई यो पुस्तकमा दिएकै डिटेलमा उहाँले सम्पर्क गर्नुपर्नेछ। र जुन पहिलो पेजमा पनि मैले सम्पर्क नम्बरहरू राखेको छु, वाट्सएप, फेसबुक, गुगल सम्पूर्ण सोसल मिडियाबाट पनि उहाँले सम्पर्क गर्न सक्नुहुन्छ।